च्याउको बियाना ल्याएको थिएँ। आज त्यही च्याउको बियाना चाहिँ लाउनु पर्दो रहेछ। त्यही च्याउ आज म यस प्लास्टिकमा राखेको छु। योभन्दा अगाडि पहिला पनि लाएको थिएँ। हेरौँ है त स्टार्ट त। अब यो च्याउको बियाना ल्याएको एक प्याकेट छ। अब मैले चाहिँ यो च्याउ चाहिँ लाउन जाँदैछु। यो च्याउ कसरी राख्ने अब तपाईँलाई म भन्दैछु होइन, मैले युट्युबमा हेरेको थिएँ च्याउ कसरी राख्ने भनेर। अब हेरौँ च्याउ फल्छ कि फल्दैन, हेरौँ है त। राखौँ क्या च्याउ कस्तो हुन्छ। पराल उमाल्नु पर्छ अरे, त्यस कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ यहाँ आगो लाएर तलबाट यसलाई उमाल्दैछु। उता गएर म पराल काट्छु है त। अब फेरि यो पराल काटेपछि पानी हाल्ने, पानी हालेपछि तलबाट आगो लाएर पानीमा उमाल्ने, कति टाइम उमालियो पाकुन्जेल उमाल्ने। त्यसपछि फेरि सुकाएर पखालेर सुकाएपछि च्याउ बोरा राख्ने हुन्छ। अब यसलाई चाहिँ हामी पानी राखेर उमाल्दैछौँ होइन। अहिले चाहिँ यो बुलबुल बुलबुल उम्लिरहेको होइन। अब यो रेडी भइसक्यो उम्लेर। अब यसलाई चाहिँ धोएर त्यसपछि धुने, धोएपछि सुकाउने, सुकाएपछि प्याकिङ गर्ने। अहिले यसको रातो रातो पानी निस्किन्छ कि यसबाट रातो पानी निस्किँदैछ, कीटाणु मार्नको लागि उमालिएको छ। मैले पनि युट्युबमा हेरेको है, नेपाली युट्युबमा जे भने त्यही छ त, सबै उम्ल्छ। अब रेडी भइसक्यो होइन। अब यसलाई धुने प्रोसेसमा जाँदैछौँ त। अब यो धारामा आइसक्यो। अब यसलाई धुने, धोएपछि निचोरेर एकैछिन घाममा सुकाउने। त्यसपछि अब यो चाहिँ यसलाई चाहिँ यहाँ धारामा धुने प्रोसेस हुँदैछ होइन। अब यो कीटाणु जति सब मर्छ। यो हेर्नुहोस् यस्तो रातो पानी आएको नि, यो दिँदैछौँ। यसलाई चाहिँ हामीले अब प्याकिङ गर्दैछौँ है। यो सुकेर रेडी भइसक्यो। सुक्नु पनि बेसी सुकाउने नि, यसलाई चाहिँ चिसो मात्रामा सुकाउने, तर पानी चाहिँ यसको चाहिँ सब झरोस्। अब यसलाई हामीले प्याकिङ गर्न जाँदैछ आज।
च्याउको बेर्ना यसरी यसमाथि छर्किदिने। यसरी हामीले च्याउको बेर्ना छर्किदिएपछि फेरि यसमाथि फेरि पराल, यो च्याउको बेर्ना छर्केपछि फेरि यसमा पराल खान्ने, यस्तो गरेर यसमा पराल फेरि खान्ने, यस्तो गर्दै प्रोसेस हामीले अगाडि बढ्छौँ। यो चाहिँ प्याकिङ गरेर सिद्धिसकेको छ। अब यसलाई चाहिँ हामीले भित्र स्टोरेज गर्छौँ होइन। अनि यो चाहिँ 11-15 कति दिनमा फल्छ गरे होइन, हेरौँ हुन्छ कि हुन्न। यो चाहिँ मैले यो च्याउ चाहिँ राखेको छु, दुई पुका झुन्ना राखेको छु। अब यसलाई चाहिँ जति सक्दो खाँदेर अब यो 15-20 दिनमा ढुर्सी लाग्छ, त्यसपछि च्याउ फल्न सुरु हुन्छ। यो चाहिँ मैले यसरी चिसो कोठामा, अँधेरो कोठामा यसलाई चाहिँ केही छेड्को पारिन्छ हामीले। यसलाई चाहिँ हामीले यसरी छेड्को पारिदिन सक्छौँ होइन। यसरी एक मुठो गरेर हामीले छेड्को पारिदिन्छौँ। यस्तै गरेर यो चाहिँ घर खानाको पराल। यसरी मैले आफ्नै घरमा च्याउ राखेको छु। यस्तो गरेर मैले च्याउ राखेँ। अब यसबाट फल्छ कि फल्दैन।